नमस्ते, तपाईलाई डकार आउने समस्या छ भनेदेखि यो भिडियो तपाईको लागि हो है। जस्तो हामीले चाहिँ सामान्य रूपमा डकार आउने बित्तिकै यो चाहिँ ग्यास्ट्रिककै समस्याले गर्दा हो भन्ने बुझ्छौँ, तर कस्तो खालको डकार आउँदाखेरि कुन समस्याले गर्दा आउँदो रहेछ भन्ने कुराको लागि यो भिडियो अन्तिमसम्म हेर्नुहोला। जस्तो तपाईलाई चाहिँ तितो खालको चाहिँ पानी मुखबाट आउँछ र तितो खालको डकार सहितको पानी आउँछ, तितो उद्गार भन्छ हैन, त्यस्तो खालको चाहिँ उसमा चाहिँ हृत्कण्ठ दाह हुने, सँगै चाहिँ यो घाँटी पोल्ने हैन, हृदय प्रदेशमा चाहिँ पोल्ने खालको हुन्छ, छाती पोल्ने भनेर भनिन्छ। त्यस्तो खालको पोल्ने छ भने त्यो अम्लपित्त अथवा हाइपर एसिडिटीमा चाहिँ हुनसक्छ। यदि चाहिँ त्यस्तो छैन, अम्ल उद्गार मात्रै छ हैन, अमिलो खालको पानी मात्रै आउने गर्छ भने त्यो चाहिँ पित्तज अग्निमान्द्यमा चाहिँ यो समस्या देखिन्छ है। पित्तज अग्निमान्द्यमा चाहिँ के हुन्छ, अम्लोद्गार हुन्छ। त्यस्तै गरेर चाहिँ मधुर खालको उद्गार छ, मधुर भनेको गुलियो खालको चाहिँ मुखमा पनि अलिअलि चिपचिपाट गुलियो हुने र मधुर खालको चाहिँ उद्गार छ अथवा डकार छ भनेदेखि त्यो चाहिँ कफज अग्निमान्द्यमा चाहिँ त्यस्तो खालको मधुर खालको चाहिँ डकार आउने गर्छ। त्यस्तै गरेर चाहिँ अर्को यो के भन्छ, सधुम्ल उद्गार भन्छ। सधुम्ल भनेको धुवाँ जस्तो डकार आउँदाखेरि पनि धैसे डकार आएको भनेर भनिन्छ होइन त। त्यस्तो खालको डकार चाहिँ विदग्धा जीर्णमा चाहिँ आउने गर्छ है, विदग्ध भएर आउने। अर्को छ अविदग्ध डकार आउँछ। अविदग्ध भनेको चाहिँ जुन अहिले भनेसम्मका भन्दा बाहेक चाहिँ सामान्य खालका डकार चाहिँ आइरहने, अपच खालको डकार आउने, त्यस्तो चाहिँ अविदग्ध खालको डकार चाहिँ आम अजीर्णको समस्या आउँदाखेरि आउने गर्छ। र यो सँगै चाहिँ यो के भन्छ, यो उसमा चाहिँ के भन्छ, पेट कराउने, अपान वायु र उद्गारमा चाहिँ अवरोध हुने, कहिलेकाहीँ चाहिँ डकारै नआउने र अपान वायु पनि राम्रोसँग नआउने चाहिँ हुन्छ। केमा भन्दाखेरि अजीर्णको समस्यामा हुने गर्छ। यस्ता खालका चाहिँ हामीले डकार आउने भनेर मात्रै हुँदैन, कस्तो खालको डकार आउँदाखेरि कुन रोगमा आउँछ भन्ने कुरा पनि हामीले विचार गरियो भने हामीलाई चिकित्सा गर्नमा चाहिँ यसले के गर्छ, लाभ पुर्याउँछ। हस्त, धन्यवाद।